सकिएन यहाँ, यो सजनमा चढ्नै सकिएन। यत्तिकै छ बाँसतिर। जे पर्ला पर्ला, अब एकचोटि ट्राई मार्नु पर्यो अझै। कति भयो डोकोमा।
खै कसरी लाउँ हौ?
अगाडि किन हालेको त यो?
त्यो पछाडि हो।
हेलो नमस्ते साथीहरू, स्वागत छ बिसी गाउँले भ्लगमा। आराम भई आरामताको कामना गर्दछु। र साथीहरू, आज हामी दुईजना बुढाबुढी माथि सजन टिप्नु हिँडेको। सजन चाहिँ छिप्पिसक्यो, अब के कस्तो हुन्छ है। अहिले पानी पर्नु आँटेको थियो, खटाङ टाङ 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 गर्छ यत्रो यत्रो थोप्ला, अनि फेरि उग्रियो। तर यो उँभो चाहिँ उयो कालो भइरहेकै छ है। अब के हुन्छ, हामी जाँदैछौँ, बा पानीले पुरै भिजाउने हो लुथुक्कै।
खत्रीपुरावाला सुतली, खत्रीपुरावाला सुतलीलाई
खोलाले भीमनगर अरे भनेपछि
भीमनगर जानु छोडेर के खत्री चाहिँ?
भीमनगर चाहिँ जानु मन लागेको रहेछ।
त्यहाँ म सिट रोड्दै गर्छु, तिमीहरूमा आउन।
कुरा।
पानी पर्न सकेन हौ।
होइन, अघि त त्यत्रो आइरहेको थियो।
त्यही त, पानी त पर्नै पर्ने होइन। कहाँ छ र सजनहरू सिला गर्नु गएको अहिले त।
अहिले छ र न त?
अँ, मुन्टा साग केही छैन। खुवाइ।
ए आमाको औँसीको पर्छ।
के?
पर्छ।
ए हो र?
फुटाएर हेर न भरे।
ए होइन, छैन होला।
हो नि।
अलि ठुल्ठुलोको चाहिँ हुन्छ होला हौ छिप्पिएपछि, त्यो फुट्ने बेला भएपछि। ल पहिले चाहिँ यहाँको काट्नु पऱ्यो यो बाँसघारीको सजन एउटा। यहाँ तिनवटा हाँगा छ, लरक लरक भइरहेछ। सकिएन यहाँ, यो सजनमा चढ्नै सकिएन। यत्तिकै छ बाँसतिर, बारीतिरको झार्ने सकिएन यहाँ रुख चढ्नु भनेपछि।
भुइँ भालु के रुख चढ्नु सक्छ?
भुइँ भालु अरे। यहाँ पनि ठुलै रुख रहेछ। अब के गर्ने, चढ्नु भनेपछि भयो। आमामामा, अब गाह्रो भयो। ल एउटा चाहिँ यो तलै काटिदिएँ, यहाँ टेकेँ, अनि यहाँदेखि खुकुरीले हानिदिएको ठुलै हाँगा। सजन चाहिँ खोइ खासै छैन। यो लहराले बेरेर यी सजन त पातुलो छ। यसमा चाहिँ बल्ल बल्ल चढेँ, हो चाहिँ थियो र त्यही पनि लहरै लहरा रहेछ। बल्ल बल्ल चढेर झारिसकेँ। सजन चाहिँ कति नै फलेको थिएन, यो झ्यास मात्रै, पुरै झ्यास। अब यसलाई चाहिँ मैले अब गिड्दै उता साइड लाउँदैछु। यो झ्यास मात्रै हेर्नु न, यहाँ यत्रो झ्यास छ है। यसलाई यसरी काटेर सबै साइड लगाइदिनु पर्यो। अब सजन पनि अब नहुने रहेछ।
खै हो बाख्रीलाई घाँस। ल
भन्दा गर्दा कति पनि
अब त्यहाँ एक झ्याङ त रह्यो नि, अब सकिँदैन झार्नु, सकिएन। कति भयो डोकोमा,
खै कसरी लाउँ हौ,
अगाडि किन हालेको त यो?
त्यो पछाडि हो,
ल तेर्स्याउँदा हुँदैन,
त्यही त तेर्स्याउँ कि भने।
दाउरा जस्तो फेद चाहिँ हुँदै हो, त्यसरी झारिदिनु नि। यति यति सजन भोलि भोलि बिहान 4 बजे पुर्याउनु पर्ने यति सजनले के गाडीको तेलै उक्सिँदैन आउनु जानु।
अहिले त
अहिलेको तेल महँगी।
गाडी मगाउनु पर्ने। कति बज्यो?
4:30 भयो,
एकछिन पर्खिनु पो
4:30 भयो। अब ल्याउला नि, अब ल्याउनु पर्ने त।
हँ,
उफ,
फेरि फोन लाँदैन।
फोन बोक्दैन त्यसले। हो त्यो ड्रागन फ्रुटलाई अब यहाँ माछ बनाइदिनु पर्यो भनेको यो यहाँ।
के रोपेको न छेउमा न कुनामा,
त्यो ठिकै त्यत्तिको छेउमा त सुपारी छ नि त।
भित्तामा रोपेको भए।
उफ, गडाङ र गुडुङ गरिरहेछ है, पानी पर्ला जस्तै भइरहेछ। अब सजन पनि यताको छैन यसपालिको, जोतको सजन जोतको, त्यहाँ हाँगा मात्रै यो लहरा झ्यालझुल भएर सजनै फलेन, त्यो फल्ने पनि सबै लहराले बेरेर खतम भयो। अब त्यत्रो सजन काटेको यति त भयो, जोतको सजन छ है यसपालि। यो सजनमा चाहिँ अब म चढ्नु सकिनँ है, यो सजनमा म चढ्नु सकिनँ, त्यही भएर त्यहाँ भतिजलाई बोलाउनु गएको, भतिज माथि बाख्रा गोठा गएको छ अरे, अब कति बेला आउँछ आएपछि अनि बोलाएर उसलाई चढ्नु लाएर झार्नु लाउनु पऱ्यो भनेको। खै खासै भारी नै पुगेन आज। अब त्यति लिएर त के जानु, भोलि राति 4 बजे लिएर जानुपर्छ टेम्पूमा। अहिलेको तेलको महँगाइ, जाँदा आउँदा त तेलको भाडा मात्रै उठ्छ होला। जे पर्ला पर्ला अब एकचोटि ट्राई मार्नु पऱ्यो अझै चढेर।
बल गरेर यतिसम्म चाहिँ चढेँ। अब यो हाँगा काट्नु थाल्नु पर्यो, यसले अप्ठ्यारो गर्यो।
यतिसम्म चाहिँ चढेँ, यहाँभन्दा माथि चाहिँ चढ्नु सकिनँ, अब ओर्लिनु पर्यो। सकिएन बाबा, सकिएन। अब चाहिँ रुखो चढ्नु भनेपछि भ्यागुता बराबर भइएछ। ल ल एक भारी बोक्नै नसक्ने भयो।
कहाँ तान्नु होला, कहाँ जानु हौ?
हँ, उतैबाट हिँड न, ठुलो बाटैबाट।
यो उँधो त म त लड्छु।
म चाहिँ यो घाँस बोक्छु
तान्नु होला हौ।
खालि। यस्तो झन्डै ड्रागन फ्रुट पनि गरेँ। ल अब हामी चाहिँ लाग्यौँ घरतिर, एक डोको पनि भएन। अब के गर्ने, त्यति पुर्याउनु पर्ला भोलि। अब ल अब हामी घरतिर लाग्यौँ साथीहरू। आजको मेरो भिडियो पनि यहीँ समाप्त हुन्छ। फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ बिदा हुन्छु। Okay, bye bye.